सालघारी जुम निर्वाचन क्षेत्रका सम्पूर्ण पार्टी कार्यकर्ता, आम जनता र युवा दाजुभाइलाई म रुबेन नाल्बु, एक युवा र यस्तै प्रकारले मसँग यहाँ हाम्रा जोरथाङबाट एनजेएनपीबाट हाम्रा युवा दाजुभाइहरू भेला भएको छौँ। सबैको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छौँ। र विशेष गरी भनिन्छ कि युवा चाहिँ youth are an ambassador for the nation भनेर, युवाहरू चाहिँ राष्ट्रको निम्ति उनीहरू राजदूत हुन् भनेर, र राजदूतको रोल्स एन्ड फङ्सन्सहरू के हो भनेदेखि डिप्लोमेटिकली कति कुरा ह्यान्डल गर्ने कुराहरू हो। त्यस्तै प्रकारले आज हामी यहाँ उपस्थित भएको छौँ समक्ष जनताको अगाडि है, यो मिडिया मार्फतद्वारा भनेदेखि हामी पार्टीले राखिएको जुन चाहिँ योजनाहरू छ ती योजनाहरू जनतामा लानुपर्ने जिम्मेवारी हामीमा छ। त्यस्तै प्रकारले युवाको जिम्मेवारी छ, जो यो हाम्रो पार्टी एसकेएम पार्टी छ, यस पार्टीलाई हामीले जोगाएर राख्नुपर्ने स्थितिहरू छ भविष्यको लागि। र यस कारणले गर्दाखेरि जसरी हाम्रो विपक्षी दलका नेता श्री गणेश राईज्यू अनि सँगसँगै अन्य व्यक्तिहरूले फेसबुकमा जुन प्रकारले दोष आलोचना टिप्पणीहरू गरे हाम्रो माननीय विधायक जुम सालघारी निर्वाचन क्षेत्रका श्री मदन सिन्चुरीज्यूमाथि, यस विषयमा हामी यो भिडियोतर्फ हामी सम्बोधन गर्न चाहन्छौँ र हामी आम युवाकोबाट केही हाम्रो विचारहरू अथवा प्रतिक्रिया या सुझाव समेत हामी दिन चाहन्छौँ। र सवाली गाउँमा जुन प्रकारले विद्यालयको त्यहाँ स्वर्ण जयन्ती समारोह त्यहाँ मनाइएको थियो, त्यस समय हाम्रो माननीय विधायक श्री मदन सिन्चुरीज्यूले आफ्नो सभाषण राखेको थिए। ती सभाषणमाथि उहाँले धेरै टिप्पणी गरे हाम्रो विपक्षी दलका नेता श्री गणेश राईज्यू। र हामी उहाँलाई केही हामी प्रश्न राख्नभन्दा अगाडि या उहाँमाथि हामी टिप्पणी गर्नु भनेर यहाँ आएको होइनौँ, तर हाम्रो नेता श्री मदन सिन्चुरीज्यू हाम्रो गार्जेन असल व्यक्ति हुनुहुन्छ भनेर समस्त विशेष गरी जुम सालघारी क्षेत्रभित्र जति पनि हामी भोटर्सहरू जनताहरू छौँ उहाँहरूलाई उहाँले गरेको असल काम र उहाँले गरिरहनु भएको एउटा कल्याण जुम सालघारीको लागि गरिरहेको कदमहरू उठाउनु भएको छ। यो विषयमा अलिकति म जानकारी राख्न चाहन्छु। विशेष गरी आज भने यो ऐतिहासिक कदम उहाँले लिनुभएको छ, त्यो के हो भनेदेखि शिशु साहित्य सम्मेलन। यो शिशु साहित्य सम्मेलन भन्नाले के बुझिन्छ भनेदेखि साना साना बालक बालिकालाई सानै उमेरदेखि साहित्य बारेमा केही नलेजहरू ज्ञानहरू उहाँहरूलाई हामी दिने गर्छौँ, जसद्वारा भोलिको दिनमा यही बालक बालिकाहरू ठुला भएर उहाँहरू युवा हुन्छन् अनि भोलिको दिनको नेताहरू हुन्छन् र हाम्रो साहित्य बाँचिरहोस्, हाम्रो परम्परा संस्कृति बाँचिरहोस् भन्ने हेतुले उहाँले यो आज सिक्किममा पहिलोचोटि शिशु साहित्य सम्मेलन उहाँले यो इम्प्लिमेन्ट गर्नुभएको छ यो प्रोग्रामलाई, र हाम्रो यो प्रोग्राम जारी छ। अनि उहाँले यो बालक बालिकालाई अझै राम्रो मात्रामा प्रोत्साहन दिनको निम्ति उहाँले जुन बालक बालिका ती बालक नानीहरूले असलभन्दा असल राम्रो मार्क्स ग्रेड ल्यायो भनेदेखि उहाँहरूलाई एउटा मुख्य अतिथिको रूपमा कुनै प्रोग्राममा सम्मानित गर्ने एउटा सम्मान जनाउने एउटा पोलिसी उहाँले त्यहाँ दिनुभएको छ उहाँको मार्गदर्शनमा। र यसले के जनाउँछ भनेदेखि उहाँ चाहनुहुन्छ भोलिको हाम्रो भविष्य हाम्रो संस्कृति परम्परा बाँचिरहोस् भनेर एजुकेसनको क्षेत्रमा उहाँले यसरी काम गरिरहेको छ। र दोस्रोमा म भन्नुपर्दाखेरि जसरी हाम्रो विद्यार्थी वर्गहरू हुनुहुन्छ, टुराटुरीहरू छ, अनि गरिब स्थितिमा जसले हायर स्टडिजको लागि कतिपय स्टडी मेटेरियल्सहरू किन्नु सक्नुहुन्न, यी सबै नानीहरू विद्यार्थीहरूलाई हाम्रो माननीय विधायक जुम सालघारी निर्वाचन क्षेत्र श्री मदन सिन्चुरीद्वारा ज्यूद्वारा उहाँले सबै कुरो एडमिसनदेखि लिएको कलेज, स्कुल, टुराटुरीदेखि लिएको गरिब अवस्थाको नानीहरूलाई सहयोग पुर्याइदिनु भएको छ। हाम्रो सम्माननीय मुख्यमन्त्री श्रीमान पीएस गोलेज्यूले त यो गरि नै रहेको छ, तर सँगसँगै हाम्रो विधायक श्री मदन सिन्चुरीज्यूले पनि हातमा हात साथमा साथ लिएर यो सुनौलो सिक्किम, समृद्ध सिक्किम र सक्षम सिक्किमको आधारमा उहाँले काम गरिरहनु भएको छ भनेर हाम्रो समस्त जनतामा म यो विचार राख्न चाहन्छु। र अर्को छ हाम्रो विधायकद्वारा काम गरेको स्पोर्ट्स क्षेत्रमा। जस्तै स्पोर्ट्स क्षेत्रमा यसरी नै कतिजना खेलप्रेमीहरू छन्, बालक बालिकाहरू, साना साना नानीहरू। उहाँ चाहनुहुन्छ, उहाँको भनाइ छ हेल्थ is wealth, स्वास्थ्य नै धन हो। यस कारणले गर्दाखेरि भोलिको दिनमा हाम्रो युवा पिँढीहरू खेलकुदमा पनि अगाडि बढोस् र राष्ट्रको नाम लियोस् भनेर अहिलेदेखि नै उहाँले जस्तै फर इक्जाम्पल गोली खेल्ने नानीहरूलाई track suit, jersey, football boot र विभिन्न जग्गामा पार्टिसिपेट गरिरहेको छ उहाँहरूले गेमहरूमा, जोइन फिसहरू, गाडीको सबै कुरो उहाँले यसरी पुर्याइरहनु भएको छ, सपोर्ट दिइरहेको छ। किनभनेदेखि तपाईँले अब यो लाइभ तपाईँहरूले विटनेस गर्नुभएको छ, 2025मा All India Chief Minister Gold Cup tournament यहाँ जोरथाङको खेल मैदानमा राखिएको थियो। त्यहाँ देख्नुभयो होला एमएलए किड्स भनेर ट्र्याक सुट लगाएर नानीहरू ग्राउन्डका वरिपरि उभिएका थिए। यी नानीहरूको स्पोन्सरसिप सबै हाम्रो विधायक श्री मदन सिन्चुरीज्यूद्वारा भएको हो र मैले अघि भनिहालेँ हेल्थ is wealth भन्ने उद्देश्यले उहाँले यो हाम्रो जो स्पोर्ट्स लभर्सहरू छ उहाँहरूलाई सहयोग पुऱ्याएको छ। यस्तै प्रकारले स्वास्थ्यको क्षेत्रमा हेरेर ल्यायो भनेदेखि सिएचसी कम्युनिटी हेल्थ सेन्टर भर्खरै हाम्रो हेल्थ एन्ड फ्यामिली वेलफेयर डिपार्टमेन्टका माननीय मन्त्री श्री जीटी ढुङ्गेलज्यूको बाहुलीबाट उद्घाटन भएको छ। अनि यसमा हाम्रो विधायक लागि परेको छ ताकि छिटोभन्दा छिटो यो सिएचसी कम्प्लिट हुनुपर्छ, यसको उद्घाटन हुनुपर्छ, यसको लाभ हाम्रो बिमारी विशेष गरी सालगारी जुमले लाभ उठाउनु सक्नुपर्छ। अनि असलभन्दा असल इक्विपमेन्ट्सहरू, डक्टरहरू, नर्सेसहरू, टेक्निकल पर्सन्सहरू जुटाउनको निम्ति उहाँ दिनरात अहिले पनि उहाँ काममा लागिरहेको छ। र सँगसँगै अब हामीले हेरिल्यायौँ भने 2025 को माघे मेला 2025 हामीले सम्झना गरौँ एकछिनको लागि। त्यहाँ एउटा ऐतिहासिक कुरा हुन गएको थियो। त्यो के हो भन्दाखेरि बाङ्गे बजार। यो बाङ्गे बजार उहाँ हाम्रो विधायकको यो कन्सेप्ट हो, उहाँको सोच अनि विचार हो। जुन बाङ्गे बजारमा हाम्रो संस्कृति, हाम्रो परम्परा झल्किएको थियो, हाम्रो समुदायको खानपिन, वेशभूषा झल्किएको थियो, ताकि भोलिको दिनमा या अथवा अहिलेको पिँढीले कतिपय वेस्टर्न कल्चरले इन्फ्लुएन्स गर्यो भन्ने यो एउटा डिबेटेबल टपिक छ। त्यसमा हाम्रो युवा पिँढीले हाम्रो परम्परा र संस्कृति के हो भनेर याद रहोस्, विलय भएर नजाओस् भनेर बाङ्गे बजार पनि योपालि उद्घाटन गरियो र यो सबैको श्रेय चाहिँ हाम्रो विधायकलाई जान्छ। अनि यस्तै प्रकारले माघे मेलामा जसरी हाम्रो सम्माननीय मुख्यमन्त्री श्रीमान पीएस गोलेज्यूले उहाँले आदेश दिए अनुसार माघे मेला 2025 जोरथाङको 24 घण्टा खुल्ला हुनुपर्छ भनेर उहाँले आश्वासन दिनुभयो। त्यसको मुताबिक हामी सबै युवा चेली, सम्पूर्ण जनता, पार्टी कार्यकर्ता, विधायक स्वयं लागि परेर हामीले सफल बनायौँ। र यो उद्देश्य 24 घण्टा खुल्ला हुनुपर्छ भने सम्माननीय मुख्यमन्त्रीको सोच के हो भनेर जनतामा राख्नु पर्दाखेरि उहाँ चाहनुहुन्छ जोरथाङ मेलालाई अन्तर्राष्ट्रिय लेभलमा एउटा उहाँको पहिचान होस् भनेर, इन्टरनेसनल लेभलमा पहिचान होस्। जसरी नर्थ इस्टमा हेरेर ल्यायो भनेदेखि नागाल्यान्डतिर हर्नबिल फेस्टिभल एउटा इन्टरनेसनल फेस्टिभलमा गनिन्छ, जहाँ विदेश विदेशबाट पर्यटकहरू आउने गर्छ। त्यस्तै प्रकारले जोरथाङ मेलामा पनि देश विदेशबाट पर्यटकहरू आओस्। अनि यसको लाभ कसलाई हुन्छ भन्दाखेरि त यहीँ हाम्रो लोकल व्यापारी दाजुभाइलाई हुन्छ, यहीँ हाम्रो युवा, यहीँ हाम्रो चेलीलाई हुन्छ। जसरी योपालिको मेलामा मलाई लाग्छ काहीँ न काहीँ आर्थिक स्थितिमा हाम्रो युवा, हाम्रो जनताको या अथवा यो व्यापारी वर्गको उत्थान भएको छ, जुन प्रकारले मेला 24 घन्टा खुल्ला भयो।
तर यसले अर्को कुरो एउटा के प्रमाण गर्छ भनेदेखि 24 घन्टा मेला खुल्ला हुँदाखेरि पनि there was zero violence, त्यहाँ कुनै प्रकारको झै झगडा मारपिटको कुरा भएन, त्यहाँ शून्यको बराबर थियो क्राइम भन्ने कुरो। यसले के जनाउँछ भनेदेखि हाम्रो विधायकको क्षमतालाई जनाउँछ। He is capable, उहाँ क्षमता भएको व्यक्ति हो अनि यस्ता प्रोग्रामहरूलाई उहाँले सक्सेस गर्नु सक्छ भन्नु। किनभनेदेखि यहाँ केवल कानुन व्यवस्थाको मात्रै कुरा छैन, यहाँ कुरा के छ भनेदेखि तपाईँको सिन्स जोरथाङ चाहिँ हाम्रो बोर्डर टाउन हो, यो बोर्डर टाउन हो, त्यस कारणले गर्दाखेरि डिप्लोमेटिकली हामीले नेक्स्ट स्टेटसँग पनि हामीले ह्यान्डल गर्नुपर्छ। यो सबै कुरो डिप्लोमेटिकली हाम्रो माननीय विधायकज्यूले गर्नुभएको हो अनि यसको श्रेय उहाँलाई अवश्य नै जान्छ। अनि हामी पनि युवाहरू पनि उहाँमाथि आभारी छौँ, उहाँलाई धन्यवाद दिन चाहन्छौँ। काहीँ न काहीँ हाम्रो युवा दाजुभाइले लाभ उठाएको छ। र यस्तै प्रकारले अब तपाईँलाई भन्नु चाहँदाखेरि धेरै लामो सूचीमा छ, यहाँ लिस्टहरू धेरै लामो छ, म समयको पाबन्दीले गर्दा छोटो राख्दछु। यहाँ धान नाचको कुरा छ। आजको दिनमा लिम्बू समुदाय धन्यवादी हुनुपर्छ, किनभने पहिलोचोटि सिक्किमको इतिहासमा आज धान नाच 1975मा जसले धान नाचेको थियो यो जोरथाङको बजारमा, त्यसले के जनाउँछ भने जोरथाङ मेला is totally associated with धान नाच। र यो धान नाचद्वारा के चाहिँ हाम्रो परम्परा लिम्बू समुदाय के थियो, कस्तो थियो भन्ने, जोरथाङ मेला कसरी उत्पन्न भयो भन्ने कुराहरू धेरै विषयवस्तु छ, त्यसमा एउटा धान नाच हो। र यो धान नाचमा उहाँ सिक्किमका विशेष गरी वेस्ट सिक्किममा धेरै यस्ता धान नाच जोडीहरू छन्, तर एक जोडीलाई मात्रै ल्याइयो किनभने यो फर्स्ट ट्राई हो, सायद आउने दिनमा अधिकभन्दा अधिक जोडीहरूलाई ल्याउनेछ। अनि त्यस जोडीलाई सम्माननीय मुख्यमन्त्रीको बाहुलीबाट मञ्चबाट सम्मान जनाएको छ र यो एउटा हाम्रो लिम्बू समुदायमा एउटा असल कुरा हुन गएको छ भनेदेखि अब म जुन प्रकारले आज भिडियोमा दोष लगाएको छ हाम्रो विधायकमाथि, हामी त्यसबारेमा अलिकति म केही दुई शब्द राख्न चाहन्छु। हामी welcome गर्छौँ, हामी स्वागत गर्छौँ अपोजिसन दलको नेता होस्, पार्टी कार्यकर्ताले जति पनि भ्युजहरू विचारहरू राख्छ हामी welcome गर्छौँ। बट the thing is के हुनुपर्छ भनेदेखि तपाईँको जुन चाहिँ उहाँहरूको विचार चाहिँ कन्स्ट्रक्टिभ हुनु पर्यो, तर पोलिटिकल स्कोरको लागि हुनु भएन, राजनीतिक फाइदाको लागि हुनु भएन भन्ने चाहिँ यो म एउटा हाम्रो युवातर्फ एउटा विचार राख्न चाहन्छु। र हाम्रो गणेशज्यू क्याबका लिडर, उहाँले भन्नुभएको छ, राख्नुभएको छ भाषण कसरी गर्नुपर्ने, कुन प्रकारले गर्नुपर्ने भन्ने कुरो। मलाई लाग्छ उहाँको सुझाव जरुरत छैन, किनभनेदेखि माननीय विधायक श्री मदन सिन्चुरीज्यू एउटा ऐतिहासिक व्यक्ति हुनुहुन्छ। 1997मा इन्डिपेन्डेन्टबाट एक्लै आफ्नो बलबुते, आफ्नो सोच, आफ्नो ज्ञान बुद्धि लगाएर उहाँले जिल्ला पञ्चायतमा उहाँले जित हासिल गर्नुभएको, कुनै पार्टीको दलले उहाँलाई सपोर्ट गरेको होइन भनेदेखि गणेश राईज्यूले पनि उहाँले पनि जित्नु भएको मल्ली डाँडाबाट पञ्चायत इलेक्सन, तर उहाँले कसरी जिते त कहाँबाट कुन प्रकारले भनेर खोजी निन्दो हुँदाखेरि उहाँले एसडिएफ पार्टीको सपोर्टद्वारा जित हासिल गरेको। तर वेयरएज हाम्रो विधायक मदन सिन्चुरीज्यू चाहिँ इन्डिपेन्डेन्ट जितेको हो। र यस कारणले गर्दाखेरि मलाई के लाग्छ भनेदेखि उहाँ अनुभवी नेता हुनुहुन्छ, उहाँ उमेरमा पनि अनुभवी हुनुहुन्छ, अनि उहाँ जीवनको यात्रामा पनि राजनीतिक ज्ञानहरू धेरै हासिल गरेर आज यो स्थानमा उहाँ पुग्नु भएको हो, त्यसै पुगेको होइन। र त्यसकारणले गर्दाखेरि उहाँले सुझाव दिनुपर्छ भन्ने मलाई जरुरी लाग्दैन। अर्को कुरो हेरिलौँ, उहाँले भन्नुभएको छ त्यो भिडियोमा, हामी राजनीतिमा हामी पोलिटिकल हामी स्थान या राजनीतिक स्थान हासिल गर्नको निम्ति हामी आएका होइनौँ भनेको छ। तर हामीलाई याद छ 2024 को इलेक्सनमा उहाँले स्वयं आफूले आफूलाई सीएम क्यान्डिडेटको घोषणा गरेको छ। यसले के प्रमाणित हुन्छ भनेदेखि उहाँले जुन भिडियोमा बोल्यो त्यो सरासर गलत हो। अनि यसले के प्रमाण हुन्छ भने उहाँले के बोल्दैछ उहाँलाई याद छैन कि? अनि उहाँलाई मलाई लाग्छ उहाँलाई वास्ता छैन, सिक्किमेली जनता अथवा युवाप्रति उहाँको के वास्ता छैन, केवल उहाँको अस्तित्व बचाइराख्नको निम्ति केही दुई शब्द आएर उहाँ बोल्ने गर्छन्। अर्को देखिन्छ उहाँले भन्नुभएको छ, दोष लाउनु भएको छ एसकेएम पार्टीको फर्म्याट ठिक छैन भनेर। एसकेएम पार्टीको फर्म्याट ठिक छैन भनेदेखि एउटा कुरा हामीले मिडिया मार्फतद्वारा, फेसबुक मार्फतद्वारा, अन्य प्रिन्ट एन्ड मिडिया मार्फतद्वारा हामीले जानकारी हासिल गरेको छौँ। उहाँकै पार्टीबाट सिनियर वेल एक्सपिरियन्स्ड नेताहरू सबै निस्केर गए, रेजिग्नेसन दिएर गए। अहिले कोही पनि त्यहाँ छैन, कोही पनि विधानसभामा जसरी उहाँ विधानसभा फेस गरेर कुनै इलेक्सन लडेर आएको व्यक्तित्वहरू म त देख्दिनँ त्यहाँ। सायद छ भने अर्को कुरा हो, तर फिलहाल अहिलेसम्म चाहिँ मैले देखिनँ। यसले डिरेक्टली सन्देश दिन्छ कि उहाँ केवल आफ्नो अस्तित्वको लागि मात्रै लडाइँ छ, सिक्किमे जनताको भलो र युवाको भविष्यको भलोको निम्ति चाहिँ उहाँ केही पनि हुन्न भनेर। र यस घडी यस मिडियाको मार्फतद्वारा म सम्पूर्ण विशेष गरी हाम्रो सालघारी जुङ निर्वाचन क्षेत्रका जनता दाजुभाइमा सन्देश दिन चाहन्छु। जुन सवाली गाउँमा गोल्डन जुब्ली सेलिब्रेसनमा जुन प्रकारले हाम्रो नेताले जुन सभाषण राखे, त्यो सभाषणलाई राजनीतिकरण गर्नको निम्ति अपोजिसन दलका नेताहरूले धेरै प्रयास गरिरहेको छ। र हाम्रो नेताको सभाषणबाट एउटै मैले बुझ्न सकेँ अथवा हामी युवाले बुझ्न सक्यौँ, युनाइटेड we stand, एकतामा हामी खडा हौँ, हामी भ्रममा नपरौँ। असलभन्दा असल नेता सम्माननीय मुख्यमन्त्री श्रीमान पीएस गोलेज्यू अथवा पार्टी अध्यक्ष उहाँ हुनुहुन्छ, उहाँ गरिबमुखी नेता हुनुहुन्छ, उहाँ गरिबलाई माया गर्ने नेता हुनुहुन्छ, युवाको पीडालाई बुझ्ने नेता हुनुहुन्छ। यस्ता नेतालाई चाहिँ हामीले साथ छोड्नु हुँदैन र यस्ता विरोधी दलका नेताहरूको कुरामा हामी लाग्नु हुँदैन भनेर एक्चुअली उहाँले सन्देश दिनु चाहेको हो। तर काहीँ न काहीँ हाम्रो विपक्षी दलका नेताहरूले अथवा साथीभाइहरूले, व्यक्तिहरूले फेसबुकमा आएर राजनीति गर्छु भन्ने हेतुले विभिन्न उहाँहरूको आफ्नो सोच विचार लगाएर बोलेका छन्। यो सबै कुरोलाई हामी खण्डन गर्छौँ। हामी हाम्रो नेता अथवा पार्टी अध्यक्ष श्रीमान पीएस गोलेज्यूसँग हामी खुसी छौँ। अनि यसरी नै हाम्रो माझमा जो अहिलेको वर्तमान हाम्रो माननीय विधायक श्रीमान मदन सेन्चुरीज्यू हुनुहुन्छ, उहाँको लगनशीलता, उहाँको सोच विचार अनि सालघारी जुम क्षेत्रलाई कल्याणको निम्ति जुन प्रकारले उहाँ दिनरात काम गरिरहेको छ, हामी खुसी छौँ भन्ने हामी यो सन्देश दिन चाहन्छौँ। जय एसकेएम, जय पीएस गोले, जय मदन सेन्चुरी। धन्यवाद।